परमेश्वरले आज हामीमा चाहनुभएको, हामीमा खोज्नुभएको एउटा कुरा हो कि हाम्रो जीवनबाटको विश्वासयोग्यता उहाँले चाहनुहुन्छ। अनि गएको 2 हप्तामा हामीले लगातार यही विषयमा हेरिरहेका थियौँ। पहिलो सन्डे हामीले विश्वासयोग्यताको कुन टपिकमा हामीले हेऱ्यौँ, कुन क्षेत्रमा एउटा क्रिस्चियन विश्वासयोग्य हुनुपर्दछ? विश्वास गरेको कुरामा, यानि कि प्रभुलाई हामीले जुन रीतिले विश्वास गरेका छौँ त्यसमा हामी एकदमै अटल हुनु पर्यो, त्योबाट दायाँ बायाँ लाग्नु भएन। जे तिमीले पाएका छौ त्यसको ग्रहणयोग्य जीवन बिताऊ भनेर पावलले आफ्नो पत्रहरूमा लेखेको छ। अनि दोस्रो, किन हामीले पाएको कुरामा विश्वासयोग्य हुनुपर्दछ? किनभने हामीले पाएको कुरालाई यदि हामीले वास्ता गरेनौँ भने त्यो हामीबाट गुम्न पनि सक्दछ। यदि तपाईँले कुनै बहुमूल्य चिजलाई प्राप्त गर्नुभएको छ, अब त्यो बहुमूल्य चिजलाई सञ्चय गरेर राख्ने जिम्मेवारी, त्यसलाई जोगाउने जिम्मेवारी चाहिँ तपाईँकै हातमा छ। तपाईँको छिमेकीले त्यो गर्न सक्दैन, तपाईँको कसैले पनि त्यसलाई रखवाली गर्न सक्दैन। जे तपाईँले पाउनुभएको छ, यो चाहिँ तपाईँको इन्डिभिजुअल कुरा हो कि तपाईँको व्यक्तिगत कुरा हो कि तपाईँले मुक्ति पाउनुभएको छ, विश्वासद्वारा अनन्त जीवन पाउनुभएको छ, यो तपाईँको नै कर्तव्य, यसलाई बचाउनु पर्दछ, त्यसमा विश्वासयोग्य हुनु पर्यो। दोस्रो, हामीले गएको सन्डे कुन टपिकमा हेऱ्यौँ? दिने विषयमा। परमेश्वरले हामीलाई वचनमा आज्ञा गर्नुभएको छ कि तिमीहरूको कमाइबाट पनि तिमीहरूले केही हिस्सा परमेश्वरको निम्ति अलग गर्नुपर्दछ। दशांशको कुरा, भेटीको कुराहरू, धेरै कुराहरू हामीले हेरेका थियौँ। अनि आज चाहिँ एकदमै महत्त्वपूर्ण, यो आजको टपिक चाहिँ हरेक फ्यामिलीको लागि एकदमै जरुरी छ। हामी चाहिँ परिवारमा पनि विश्वासयोग्य हुनुपर्छ। Be faithful in the family. परिवारको बिचमा पनि एउटा हाम्रो जुन परमेश्वरले हामीलाई एउटा भौतिक परिवार दिनुभएको छ, श्रीमान, श्रीमती, बच्चा, आमा बुवा, यसको क्षेत्रमा पनि विश्वासयोग्य हुनको निम्ति परमेश्वरको वचनले हामीलाई के गरेको छ? आह्वान गरेको छ। हामी आजको समयमा केही पदहरू पढ्नेछौँ। विशेष गरी एकदमै मलाई मनपर्ने पद पुरानो नियममा छ, मलाकीको पुस्तक, मलाकी 2 अध्यायको 15 र 16 पद। कोही एकजनाले यसलाई पढेर हामीलाई सुन्न मद्दत गर्नुहुनेछ। हेर्नुहोस्, यहाँनिर पुरानो नियमको आखिरी पुस्तकमा मलाकी भन्ने अगमवक्ताले परिवारको विषयमा केही कुरा बोलेर पुरानो नियमलाई एन्ड गरेको हामी पाउँदछौँ। मलाकी 2को 15-16।
के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको
के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र?
शरीर र आत्मामा तिमीहरू उहाँकै हुन्।
शरीर र आत्मामा तिमीहरू उहाँकै हौ।
अनि तिनीहरू किन एउटै हुन्?
अनि पढ्दै जानुहोस्।
किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो।
उहाँले के खोज्दै हुनुहुन्थ्यो अरे? ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो।
यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँगको विश्वास भङ्ग नगर।
अनि
सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु।
परमेश्वरले केलाई घृणा गर्नुहुन्छ? सम्बन्ध विच्छेदको कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ।
परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, मानिस आफैले आफ्नो वस्त्रले झैँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु।
आमेन, आमेन। हुन्छ, प्रभुको वचनबाट हामीलाई आशिष मिलोस्। यहाँ हामी देख्दछौँ, परमेश्वरले सम्बन्ध विच्छेदलाई के गर्नुहुन्छ? घृणा गर्नुहुन्छ। वास्तवमा नयाँ नियममा मत्तीको सुसमाचारमा हेऱ्यो भने त्यहाँ येशूले पनि यही कुरालाई दोहोऱ्याउनु भएको छ। वास्तवमा सम्बन्ध विच्छेद परमेश्वरको योजना हुँदै होइन, तर आज संसारमा हामीले विशेष गरी वेस्टर्न कन्ट्रिजहरूमा, अमेरिका, युरोपहरूमा हामीले देख्ने सबैभन्दा ठुलो विकृति भनेको चाहिँ परिवारमा धेरै बिछोडहरू भइरहेको छ। त्यसको कारणहरू धेरैवटा छ। हामी सायद आज र अर्को हप्ता हामी परिवारको विषयमा हेर्नेछौँ। वास्तवमा परमेश्वरले सबैभन्दा पहिले बनाउनु भएको एउटा उहाँको योजना भनेको चाहिँ परिवार नै हो। तपाईँलाई थाहा छ, उत्पत्तिको पुस्तकमा परमेश्वरले के बनाउनु भयो? एउटा सुन्दर परिवारलाई बनाउनु भयो। चाहे त्यो जङ्गली जनावर होस् या आकाशको पंक्षी, हरेकलाई जोडी जोडी उहाँले दिनुभयो भनिएको छ। तर उहाँले जब मानिसलाई बनाउनु भयो, मानिस एक्लै थियो, आदम। उसलाई सुहाउने, उसको लागि सहयोगी कतै पनि बनाइएको कुरामा परमेश्वरले देख्नु भएन। त्यसकारण परमेश्वरले आदमबाट नै उनको एउटा करङबाट, उनको त्यो जुन करङ छ त्यो करङबाट उनको लागि एउटा सुहाउने, एउटा सुन्दर, उनको लागि एउटा जीवन सङ्गिनी परमेश्वरले बनाउनु भयो, जसको नाम हव्वा थियो। यानि कि पुस्तकको सुरुवात, उत्पत्तिको पुस्तक केबाट सुरु भएको छ? फ्यामिलीदेखि सुरु भएको छ।
अब पुरानो नियमको अन्तिम पुस्तक अहिले हामीले पढेको कुन हो? मलाकी। केमा गएर टुङ्गिएको छ? फ्यामिलीकै कुरामा, कि परमेश्वरले सम्बन्ध विच्छेदलाई घृणा गर्नुहुन्छ। सुरुवात पनि परिवारबाटै भएको छ, एन्ड पनि परिवारबाटै भएको छ। अब हामी नयाँ नियममा हेऱ्यौँ भने हामीलाई थाहा छ, त्यहाँ सबैभन्दा पहिले परमेश्वरले आफ्नो पुत्रलाई त्यहाँ पठाउनु भएको छ। जन्मको कुराहरू छ, एउटा फ्यामिलीसँग रिलेटेड कुराहरू, एउटा जोसेफ अनि त्यसपछि मेरी, जुन उनीहरूलाई परमेश्वरले एउटा अनुग्रह गरेर मेरीको कोखबाट प्रभु येशू ख्रीष्टको जन्म हुन दिनुभयो, फ्यामिलीबाट सुरु भएको छ। अन्तमा प्रकाश 22 अध्यायमा हेऱ्यौँ भने त्यहाँ एउटा सुन्दर यरूशलेमको चित्र छ, जो चाहिँ तपाईँलाई र मलाई प्रभुले दुलहीको रूपमा तयार गर्नुभएको छ, जब हामी त्यो नयाँ यरूशलेममा पुग्नेछौँ। पुरा बाइबल परमेश्वरले परिवारमा नै केन्द्रित गर्नुभएको छ। हालेलुया। आज हामी विचार गर्नेछौँ, विशेष गरी संसारमा दुई प्रकारको जेनेरेसनहरू अहिले ग्रोथ भइरहेको छ। पहिलो चाहिँ गडली जेनेरेसन, परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरको भय मान्ने, परमेश्वरलाई आराधना गर्ने एउटा जेनेरेसन बढिरहेको छ। अनि त्यसको साथसाथै संसारको एउटा जेनेरेसन छ जो परमेश्वरलाई भक्तिका कुराहरू, आराधनाका कुराहरू गर्दैन, तर उनीहरू आफ्नो मनमानीमा जिएर आफ्नो पुस्तालाई बढाउने एउटा जेनेरेसन हामी देख्दछौँ। विशेष गरी इस्लाम धर्ममा हामीले हेऱ्यौँ भने त्यहाँ धेरै मानिसहरू चाहिँ जेनेरेसन वृद्धिको लागि उनीहरू एकदमै मरिहत्ते गरेको छ। जति उनीहरूले बच्चा जन्मायो त्यति सरकारले, विशेष गरी अरबियन मुलुकहरूमा, मिडल इस्टहरूमा यस्तो नियम छ, बच्चा जन्माइसकेपछि त्यसको टोटल्ली जिम्मा, उसलाई पढाउने, उसको सबै केयरटेक गर्ने जिम्मा चाहिँ सरकारको हुने रहेछ। कतारमा जब म गएँ, मैले थाहा पाएको कुरा चाहिँ बच्चा जन्मिसकेपछि उसको लागि अलग्गै आमा बुवाले त्यस्तो पैसा केही अब चिन्ता लिइरहनु पर्ने आवश्यकतै छैन, किनभने त्यहाँको गभर्मेन्टले टोटल्ली उसको लागि खर्च उठाउँदछ। त्यसकारण संसारमा एउटा जेनेरेसन छ, उनीहरू चाहिँ एकदमै बढ्नको लागि, यो संसारलाई काबु गर्नलाई, अधीन गर्नलाई लागि परेको छ। तर अर्कोतिर परमेश्वरको एउटा जेनेरेसन छ, यो चाहिँ के गर्दैछ? जनसङ्ख्यालाई घटाउँदैछ। भनाइको अर्थ म चाहिँ धेरै बच्चा जन्माउनुपर्छ भन्ने सन्देश दिन लागेको होइन, तर एक हिसाबले परमेश्वरले जब आदम र हव्वालाई बनाउनु भयो, उहाँको आज्ञा यही थियो कि फल्दै फुल्दै वृद्धि हुँदैछ। तर हामीलाई बच्चा जन्माइसकेपछि एक किसिमको झन्झट छ, सबैलाई झन्झट छ। मलाई पनि अब दुई दुईटा बच्चा छ, कतै जानु पर्यो भने सोच्नु पर्दछ, अब आशालाई स्कुल कसले पुर्याउला, आनन्दलाई कसले हेर्ला, के बिमारी भने कसले हस्पिटल लैजाला। कतिपटक त्यो कुराहरूले टेन्सन दिँदछ। त्यसकारण हामी किन टेन्सनमा पर्ने, बरु एउटा मात्रै बच्चा गरौँ, हो कि होइन भन्नुहोस् त। तर परमेश्वरको आज्ञा चाहिँ यही छ। तपाईँले उत्पत्तिको पुस्तक पढ्नु भएको छ, त्यहाँ के लेखिएको छ? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। यहाँ दुई प्रकारको कुरा, एउटा चाहिँ हाम्रो आत्मिक कुरामा पनि हामी फल्दै फुल्दै वृद्धि हुँदै जानु पर्यो। अर्को चाहिँ त्यहाँ लिटरली परमेश्वरले भन्नुभएको चाहिँ जेनेरेसनको कुरा पनि भन्दै हुनुहुन्छ कि तिमीहरू सङ्ख्यामा पनि बढ्दै जानुपर्दछ। जो सत्यता चाहिँ आज मुस्लिमहरूले बुझेको कारणले संसारमा पुरा उनीहरूले अधीन गर्दैछ। मैले यो भन्न खोजेको होइन कि तपाईँ धेरै बच्चा जन्माउनुहोस्, तर परमेश्वरको आज्ञा यही हो कि सीमित रहनु परमेश्वरको इच्छा होइन। बच्चा जन्माउनु अनि त्यसपछि उनीहरूलाई परमेश्वरको भयमा हुर्काउनु, त्यो परमेश्वरको आज्ञा हो। नर्मल्ली हामी डराउने कुरा चाहिँ अहिले हामी महँगीको जमानामा छौँ। बच्चा जन्माउनु मात्र ठुलो कुरा होइन, जन्माइसकेपछि उसलाई पालन पोषण गर्ने, उसलाई हुर्काउने चाहिँ ठुलो कुरा हो। तर मैले सोच्ने कुरा यो हो, यदि परमेश्वरले दिनुभएको आज्ञालाई हामी विश्वास साथ मानेर यदि त्यो आज्ञा पुरा गर्दछौँ भने मेरो विश्वास छ कि परमेश्वरले त्यो बच्चाको लागि पनि बाटो बनाउनुहुन्छ। कतिपटक बच्चाको भविष्य यस कारणले बिग्रेको छ किनभने हामीले सही बुद्धि लगाएको छैन, हामीसँग भएको स्रोत र साधनलाई सही परिचालन गरेको छैन। तर परमेश्वरले हरेक बच्चाको प्राणको रक्षा गर्नुहुन्छ, उसको लागि सबै जिम्मेवारी परमेश्वरले उठाउन सक्नुहुन्छ। नेपालमा हाम्रो हजुरबुवाको समयमा हाम्रो बुवाहरूको बारेमा हेऱ्यो भने उहाँहरू 10 जना हुनुहुन्थ्यो अरे। तर 10 जनामा मैले कहिले पनि यो सुनेन, गाउँमा काम गर्नुपर्ने ठाउँ, यदि काम गरेन भने खान नपाउने ठाउँ, तर कहिले पनि उहाँहरू भोको रहनु पर्यो भन्ने कुरा मैले सुनेको छैन। हो, धेरै धन सम्पत्ति थिएन होला, धेरै प्रशस्तता थिएन होला, तर परमेश्वरले दसैँजना बच्चाहरूलाई सही सलामत राख्नुभयो, उनीहरूलाई सही ग्रोथ दिनुभयो, कुनै पनि कुरामा कमी घटी भएको थिएन। अनि त्यो बेलामा विशेष गरी स्त्रीहरू, अब यो मैले भनेको कुरा होइन, तर मेडिकल साइन्सले यस्तो भन्दछ, जति धेरै स्त्रीहरूले यदि नर्मल प्रकारले बच्चा जन्माउँछ भने उसको शरीर पनि अझै बलियो हुँदै रहन्छ, किन कतिवटा बिमारीहरू, कतिवटा कमजोरीहरू चाहिँ बच्चा डेलिभरी हुँदाखेरि निक्लने गर्दछ। अब मेरो हजुरआमा 70 वर्षको हुँदाखेरि पनि उहाँले कसैको हात समाउनु भयो भने त्यो हात फुकाल्न हामीलाई गाह्रो पर्थ्यो। 10वटा बच्चा जन्माएको हजुरआमाको कुरा गर्दैछु, 70 वर्षको उमेरमा पनि त्यो बल थियो, मतलब कुनै प्रकारको त्यस्तो शारीरिक कमजोरी थिएन। तर कमजोरी कसलाई छ? डिप्रेसन कसलाई भएको छ आजकल? जसको बच्चा नै छैन, जो बच्चा जन्माउनै चाहँदैन। त्यसकारण प्रिय, याद गर्नुहोस्, परमेश्वरको आज्ञा हो, हामी फल्दै जानुपर्छ, फुल्दै जानुपर्छ, वृद्धि हुनुपर्छ। हामीले परमेश्वरको आज्ञाको खिलाफमा उठ्नु पनि त्यो एक प्रकारको गल्ती हो। परमेश्वरले त्यसलाई मन पराउनुहुन्न। त्यसकारण परमेश्वरले यो संसारमा एउटा ईश्वरीय, अघि न त्यहाँ पढ्नुहोस् त, 15 पद फेरि पढ्नुहोस् त, त्यहाँ एउटा ईश्वरीय सन्तानको उहाँले खोजी गर्नुभएको छ भनेर लेखिएको छ। हेर्नुहोस् त।
के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? र शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्।
अनि?
अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो।
उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो र आज पनि परमेश्वरले खोज्नु भएको चाहिँ ईश्वरीय सन्तान नै हो। यानि कि हाम्रो पुस्तालाई प्रभुमा बढाएर, प्रभुमा हुर्काएर हाम्रो बच्चाहरूलाई परमेश्वरको मार्गमा हिँडाउनु चाहिँ परमेश्वरले खोज्नु भएको कुरा हो। आज हामीले हेऱ्यौँ भने वेस्टर्न कन्ट्रिजहरूमा त्यहाँ जुन प्रकारको त्यहाँ छानबिन गरियो, रिसर्च गर्दाखेरि पत्ता लगाएको कुरा चाहिँ 60% फ्यामिलीहरू चाहिँ ब्रेकअप भएको छ, उनीहरूको बिचमा डिभोर्स भएको कुराहरू चाहिँ बताइएको छ। अहिलेको आँकडामा यस्तो बताइन्छ कि जसरी 600 किलोमिटरको दूरीमा के हो, गाडी त कहिले चल्न सक्दैन, मेरोमा प्लेन मात्रै उड्छ। 600 किलोमिटर प्रति घन्टाको रफ्तारमा वेस्टर्न कन्ट्रिजहरूमा सम्बन्ध विच्छेद भइरहेको छ। हेर्नुहोस्, परमेश्वर परिवारलाई के गर्न चाहनुहुन्छ? जोड्न चाहनुहुन्छ, तर शैतानले परिवारलाई भत्काउन चाहन्छ। त्यसकारण क्रिस्चियन देशहरूमा यो भएको छ। अमेरिका भनेको क्रिस्चियन देश भनेर चिनिन्छ, युरोप भनेको क्रिस्चियन देश भनेर चिनिन्छ, बेलायत, तर त्यहीँ नै परिवार धेरै कति करिब 600को स्पिडमा, त्यति धेरै तेज रफ्तारको साथमा परिवारहरू ब्रेकअप भइरहेको छ। परमेश्वर चाहनुहुन्छ परिवार चाहिँ एक हुनुपर्दछ। परिवार छुट्नको निम्ति, अलग अलग हुनको निम्ति परमेश्वरको योजना होइन। सुरुदेखि नै हामीले बाइबलमा हेऱ्यौँ भने परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो, त्यसपछि उनीहरूबाट एउटा जेनेरेसन त्यहाँ आएको छ। तर शैतानले के गरेको छ? त्यो जेनेरेसनमा हमला गरेको छ। परमेश्वर बनाउँदै हुनुहुन्थ्यो, कैनलाई जन्माउनु भयो, हाबिललाई जन्माउनु भयो, तर शैतान पनि कार्य गर्दैछ कि उनीहरूको परिवारलाई के गर्ने? खतम गर्ने। जब अब्राहमको बारेमा हेर्नुहोस्, परमेश्वरले अब्राहमलाई चुन्नुभयो, 12 अध्यायमा बोलाउनु भयो, तर उत्पत्ति 12को 8 या 9 पदमा हेर्नुहोस् त, त्यहाँ अब्राहमले झन्डै झन्डै आफ्नो श्रीमतीलाई गुमाएको छ एक ठाउँमा। पढ्नुहोस् त, उत्पत्ति 12को 8 या 9मा छ त्यो कुरा। उनले आफ्नो मिश्र देशमा जाँदाखेरि 10 देखि पढ्नुहोस् त, 10 देखि आएर।
अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। तिनी मिश्रमा पस्नै लाग्दा तिनले आफ्नी स्वास्नी साराईलाई भने, हेर, तिमी हेर्नमा सुन्दरी छौ भन्ने मलाई थाहा छ। जब मिश्रीहरूले तिमीलाई देख्छन् र त्यो त त्यसकी स्वास्नी रहेछिन् भन्छन् र मलाई मारेर तिमीलाई चाहिँ जीवित राख्छन्। म तिनकी बहिनी हुँ भनी तिमीले भनिदेऊ। म तिम्रो कारण मलाई भलो हुनेछ र तिम्रै कारण मेरो ज्यान जोगिनेछ।
हेर्नुहोस्, अब यहाँ अब्राहमले आफ्नो श्रीमतीलाई नै के गर्न खोज्दैछ? छोडिदिन खोज्दैछ। परमेश्वर अब्राहमको परिवारलाई बनाउन चाहनुहुन्छ, प्रतिज्ञा गर्दै हुनुहुन्छ कि तेरो श्रीमतीद्वारा मेरो प्रतिज्ञा पुरा गर्छु, इसहाकलाई ल्याउँछु। तर शैतानले अब्राहमलाई यहाँ डरको आत्मा दिँदैछ। के भन्दैछ कि अब तिमी मेरो श्रीमती भनेर मैले इन्ट्रोड्युस गरेँ भने सायद त्यहाँको राजाले म माथि के गर्नेछ? हमला। झन्डै झन्डै अब्राहमले आफ्नो श्रीमतीलाई त्यहाँ गुमाइसके। यदि राजाले नचाहेको भएदेखि अब्राहमको परिवार छुट्ने थियो त्यहाँनिर। अनि परमेश्वरको योजना कता गयो? परमेश्वरको प्रतिज्ञा कसरी पुरा हुने थियो? तर पछि गएर परमेश्वर राजासँग बोल्नुभयो अनि राजालाई भन्नुभयो कि जुन स्त्रीलाई तैँले ल्याएको छस्, त्यो चाहिँ अब्राहमको श्रीमती हो, कोही एउटा अगमवक्ताको श्रीमती, तैँले त्यसमाथि हात चाहिँ नलगाऊ। हालेलुया। परमेश्वर सुरक्षा दिने, परमेश्वर बाँध्ने, जोड्ने हुनुहुन्छ, तर शैतान चाहिँ त्यही समयमा छुटाउने, त्यसलाई भत्ताभुङ्ग गर्ने, परिवारलाई नाश गर्ने चाहिँ शैतानको योजना छ। आज पनि परिवारहरूमा तेरो र मेरो भन्ने प्रकार, अहिले हामीलाई थाहा छ, श्रीमानको अलग एकाउन्ट छ, श्रीमतीको अलग छ। केही गलत होइन, तर म तपाईँलाई भन्दैछु, कुरा बुझाउँदैछु। श्रीमानको अलग फेसबुक छ, श्रीमतीको अलग्गै फेसबुक छ। कति ठाउँमा त श्रीमानको र श्रीमतीको कोठा पनि अलग अलग छ। परमेश्वरले एक बनाउनु भएको, बाइबलमा यही लेखिएको छ, तिनीहरू दुई थिए तर अब एक भएको। तर शैतानले चाहिँ हामीमा यस्तो प्रकारको एउटा सेल्फिसनेस भनौँ न, स्वार्थता ल्याएको छ। यो मेरो हो, यो श्रीमानको हो, यो मेरो कमाइ हो, मेरो अकाउन्टमा हुनुपर्छ, यो श्रीमानको। जबसम्म यो मेरो र तेरो भन्ने कुरा फ्यामिलीभित्र खतम हुँदैन, तबसम्म परमेश्वरले चाहनुभएको ईश्वरीय परिवार बन्न सक्दैन। हरेक परिवारमा वास्तवमा यो संसारमा भइसकेपछि हरेक फ्यामिलीमा समस्या आउँछ, चाहे त्यो क्रिस्चियन होस् या नन क्रिस्चियन होस्। अब कतिले भन्ने गर्छ, पहिला विवाह गर्नुभन्दा अगाडि एकअर्कालाई बुझ्नुपर्छ। बच्चाहरू ध्यान, हल्ला नगर्नुहोस् है। एकअर्कालाई बुझ्नुपर्छ, एकअर्कालाई चिन्नुपर्छ, नजिकबाट थाहा पाएपछि मात्रै के गर्नुपर्छ? विवाह। के त्यो विवाह सक्सेस हुन सक्छ पछाडि? पछि उनीहरूको डिस्कस पर्दैन कुनै कुरामा? मलाई लाग्छ यो संसारमा कुनै पनि त्यस्तो जोडी छैन जो विवाहपछि जतिसुकै बुझे पनि डिस्कस भएको छैन। श्रीमान श्रीमतीको बिचमा सधैँभरि मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ, किनभने तपाईँले विवाह गरेको श्रीमती र तपाईँको पृष्ठभूमि अलग अलग छ, अलग अलग सोच विचार छ, अलग अलग ठाउँबाट हुर्किएको छ, अलग अलग ठाउँको जुन एउटा फ्यामिली ब्याकग्राउन्डबाट आएको छ। त्यसकारण अब यो दुई अलग अलग भएको कुरा एक हुनलाई धेरै गाह्रो पर्छ, जबसम्म एकले अर्कालाई बुझ्दैन। यो चाहिँ फेरि एक वर्षको कुरा पनि होइन। अब हाम्रो विवाह भएको 6 वर्ष भयो, अझै पनि हाम्रो बिचमा कतिपल्ट समस्या हुँदछ। मलाई लाग्छ तपाईँहरूको पनि हुन्छ। तपाईँको अनुहारले देखाउँदैछ, एकअर्कालाई हेर्दै हुनुहुन्छ। नहुने कुनै कुरै छैन। यदि कसैले यो भन्छ कि मेरो परिवारमा समस्यै छैन, दुईटा कुरा, या त त्यसले झुट बोल्दैछ या त्यो पागल हो। किनभने परिवार भइसकेपछि त्यहाँ त कुरा बिग्रिन्छ, बिग्रिन्छ। अब श्रीमतीले अब मानिदिनुहोस् यो डायरी चाहिँ यसरी राखिदिएको छ, श्रीमानले आएर यता सार्दियो भने बस त्यही एउटा इस्यु चाहिँ काफी छ श्रीमान श्रीमतीको बिचमा समस्या हुनको लागि, विवाद हुनको। कन्फ्लिक्ट भन्ने कुरा जुन अङ्ग्रेजीमा कन्फ्लिक्ट भन्छ, द्वन्द्व छ, यो चाहिँ हरेक फ्यामिलीमा छ। कारण चाहिँ परमेश्वरले सबैलाई फरक रीतिले बनाउनु भएको छ। श्रीमतीको सोचाइ फरक छ, उसको विचार फरक छ, श्रीमानको फरक छ। तर अब हामीले क्रिस्चियन फ्यामिलीमा चाहिँ यो कोसिस गर्नु पर्यो कि कसरी म श्रीमती जस्तै हुने। धेरै पटक समस्या चाहिँ यस कारणले हुन्छ, त्यो द्वन्द्व चाहिँ यस कारण बढ्दै जान्छ, यस कारणले मनमुटाव बढ्दै जान्छ। कतिचोटि चाहिँ यो सोच हुन्छ कि हाम्रो, म जे सोच्दछु, म जस्तो खाँदछु, म जसरी लगाउँदछु, मेरो श्रीमती पनि त्यस्तै होस् भन्ने सोच राख्दा चाहिँ कहिले पनि कुरा मिल्दैन। यो कोसिस गर्नु पर्यो कि क्रिस्चियन जीवनको नम्रता भनेको चाहिँ मेरो श्रीमती कस्तो सोच्दछ, उसलाई कस्तो पसन्द छ, यदि म त्यो भइदिएँ भने त्यो पो साँचो प्रेम हो त। पहिलो कोरिन्थी 13 अध्यायमा के को बारेमा छ? प्रेमको बारेमा छ। त्यहाँ भनिएको छ, प्रेमले के को हिसाब राख्दैन रे? खराबीको हिसाब राख्दैन। तर यहाँ कति श्रीमान श्रीमती हुनुहुन्छ, अझै पनि 2 वर्ष अगाडि श्रीमानले के भनेको थियो त्यसको पनि के गरेको छ हिसाब? डायरीमा नलेखे पनि कहाँ लेखेको छ? यहाँ लेखेको छ। श्रीमानले पनि लेखेर राखेको होला। तर यदि साँचो तपाईँ प्रेम गर्नुहुन्छ भने प्रेमले खराबीको हिसाब राख्दैन। क्षमा दिने कुरा, प्रेमले सहन्छ भनिएको छ त्यहाँनिर। अब तपाईँको श्रीमतीले सानो गल्ती गर्दाखेरि तपाईँ त्यसलाई सहिदिनुहोस् न। त्यहाँनिर कुनै त्यो द्वन्द्व नै हुने कुरा छैन। द्वन्द्व यस कारणले हुन्छ किनभने तपाईँ ऊ जस्तो हुनै चाहनुहुन्छ, तपाईँ यो चाहनुहुन्छ ऊ चाहिँ म जस्तो होस्, म जस्तो हुने होइन, ऊ जस्तो हुने। रेनहार्ड बङ्के भन्ने व्यक्तिले यसरी उहाँको एउटा थट दिनुभएको छ, "The perfect husband is he who doesn't expect his wife to be perfect." एउटा पर्फेक्ट श्रीमान चाहिँ त्यो हो जसले आफ्नो श्रीमती पर्फेक्ट होस् भन्ने इच्छा गर्दैन अरे। अलिक उल्टा कुरा छ है।
हरेक श्रीमानले इच्छा गर्ने चाहिँ के, मेरो श्रीमती के हुनुपर्छ? पर्फेक्ट। तर एउटा पर्फेक्ट हस्बेन्डको बारेमा बाइबलले भनेअनुसार चाहिँ त्यो हो जसले मेरो श्रीमती पर्फेक्ट होस् भन्दैन रे। The perfect wife is she who doesn't expect her husband to be perfect. एउटा पर्फेक्ट श्रीमतीले पनि यो सोच्नु हुँदैन रे कि मेरो श्रीमान चाहिँ पर्फेक्ट हुनुपर्दछ, तर यो सोच्नु पर्दछ कि म चाहिँ कसरी उसको लागि पर्फेक्ट हुन सक्दछु। ऊ श्रीमतीले यो सोच्नु पर्यो कि मेरो श्रीमानले चाहे जस्तो म कसरी बन्न सक्छु। श्रीमानले त्यो सोच्नु पर्यो कि मेरो श्रीमतीले चाहे जस्तो म कसरी बन्न सक्छु। त्यो भयो भने कहिले पनि समस्या हुँदैन। तर समस्या यस कारणले हुन्छ, म म नै हो, ऊ ऊ नै हो। जब यो कुरा हुन्छ, त्यहाँ कहिले पनि शान्ति हुनेवाला छैन। त्यसले झन् धेरै उग्र त्यसले रूप लिँदछ र पछि धेरै कुराहरूमा त्यसले नोक्सानी लिएर आउँदछ। एकजना बाइबल विद्वानले यसरी भनेको छ, समस्या नहुने ठाउँ भनेको चाहिँ कहाँ होला तपाईँको विचारमा? स्वर्ग त छँदैछ, तर पृथ्वीको कुरा गरौँ न। समस्या नहुने ठाउँ चर्च हो र? चर्चमा समस्या छ कि छैन? हजारौँ समस्या छ। मलाई सोध्नुहोस् के के छ। परिवारमा समस्या छ, पढाइमा समस्या छ। समस्या नहुने ठाउँ भनेको चिहान मात्रै हो। अन्त कहीँ पनि के छैन, समस्यादेखि टाढा छैन। अनि समस्यालाई कहिले पनि नेगेटिभली लिनु हुँदैन। त्यो व्यक्ति आफ्नो जीवनमा सक्सेस हुन सक्दैन, बढ्न सक्दैन, जसले समस्यालाई नेगेटिभली, नकारात्मक रूपमा लिँदछ। यदि कुनै इस्यु आएको छ परिवारको बिचमा भने त्यसलाई पोजिटिभली लिनु पर्यो। त्यसले तपाईँलाई बढोतरी गर्छ, ल्याउने व्यक्तिलाई पनि बढोतरी गर्दछ। बस हामीमा एउटा यो नम्रता हुनु पर्यो कि आएको इस्युलाई सामना गर्ने, त्यसलाई डिस्कस गरेर अथवा त्यसलाई कसरी हुन्छ हल गर्नको निम्ति हामीले कोसिस गर्नुपर्दछ। त्यसकारण समस्या छैन अथवा समस्या नखोज्ने होइन, समस्या हुन सक्छ, त्यसलाई सल्भ गर्नतिर चाहिँ हाम्रो परिवारहरू लाग्नुपर्दछ। जब चिहानमा पुग्नुहुन्छ, चिहानमा कुनै समस्या हुँदैन। सुन्नुभएको छ कहिले पनि दुईटा लासले डिस्कस गरेको, ए मेरो बुढाले त मेरो लागि बाकलको काठ हाल्दैछ, घोचेर कति गाह्रो भयो। सुन्नु भएको छ अहिलेसम्म? चिहानमा कोही पनि बोल्दैन, कसैले पनि मेरो चिहान ठुलो, तेरो चिहान सानो कसैले पनि भन्दैन। जतिसुकै अमिर भए पनि आखिर चिहान एउटै हुन्छ है। जतिसुकै भिखारी भए पनि चिहान चाहिँ एउटै हुन्छ। जन्मिँदा र मर्दाखेरि व्यक्ति चाहिँ एउटै रूपमा उनीहरू जाने गर्दछ। त्यसकारण परिवारमा समस्या भयो भने तपाईँ नआत्तिनुहोस्। म तपाईँलाई यही भन्दैछु कि समस्या जरुर आउँछ। अब समस्या आउनुको कारण मैले भनिसकेँ, परमेश्वरले पृथ्वीमा भएको सबै मानिसलाई फरक बनाउनु भएको छ। बुझ्दै हुनुहुन्छ? फरक हुनुहुन्छ। तपाईँ फरक हो, म फरक हो, मेरो सोच र तपाईँको सोच फरक छ। त्यसकारण फरक फरक जब एक ठाउँमा भेला हुन्छ, गाह्रो त भइहाल्छ। सुरुमा चाहिँ भन्छ अरे केटाले विवाह गर्नुभन्दा अगाडि, तिमीले पठाएको एउटा शब्दले गर्दा म 12 बजेसम्म सुत्न सक्दिनँ, सधैँभरि त्यही कुरो मेरो मनमा आइरहन्थ्यो। जब तिमी नबोल फेरि मलाई 12 बजेसम्म निन्द्रै लाग्दैन भनाइको त उसलाई श्रीमतीको आवाज सुन्ने नै मन छैन। समस्या आउँछ, त्यसले गर्दा उसको मन यो भइरहेको छ। एउटा श्रीमानले यसरी भन्यो अरे, पहिला पनि मैले भने होला होइन, तिमी विवाह गर्नुभन्दा अगाडि चाहिँ एउटा सिसावाला कोका कोलाको बोतल देख्नु भएको छ, 350 एमएलको, तिम्रो फिगर चाहिँ यस्तो थियो, सिसावाला थियो अरे। तर विवाह गरेको 2 वर्षपछि भन्दैछ कि तिमी यस्तो थियो, अनि श्रीमती त्यसो भए कि अहिले चाहिँ छैन? नै नै, अहिले पनि छौ, तर अहिले चाहिँ 2 लिटरवाला भएको छ। अनि 4 वर्षपछि 3टा बच्चा भइसकेपछि फेरि अनि श्रीमानले भन्छ, तिमी अहिले पनि कोका कोलाकै बोतल हो, तर अहिले चाहिँ 2.5 लिटरवाला भइसकेका छ। भनाइको अर्थ मानिसहरू दिन प्रतिदिन परिवारभित्र यस्ता यस्ता कुराहरूले गर्दाखेरि कतिचोटि डिस्ट्र्याक्ट हुने गर्दछ। अलास्का भन्ने, विशेष गरी अमेरिकाको दक्षिणी साइडमा अलास्का भन्ने एउटा देश छ, जहाँ चाहिँ 8 महिनासम्म हिउँ पर्दछ। अनि तपाईँ दुम्सी थाहा छ तपाईँहरूलाई? दुम्सी जो काँडा भएको हुन्छ, शरीरभरि जुङ्गाको काँडा हुन्छ। अनि त्यो हिउँ पर्ने सिजनमा यो दुम्सीहरू एकदम जाडो हुँदो रहेछ। अनि यिनीहरूको श्रीमान श्रीमती चाहिँ अब श्रीमान श्रीमती अब एक भएपछि त उनीहरू न्यानो हुन्छ, जाडो लाग्दैन। अनि उनीहरू चाहिँ नजिक आउन खोज्दा रहेछ, तर एकअर्काको काँडाले एकअर्कालाई घोच्ने गर्दो रहेछ। वास्तवमा उनीहरूले एकअर्कालाई दुःख दिनलाई या घोच्नलाई या चोट पुर्याउनलाई उनीहरूले त्यो कोसिस गरेको त होइन, उनीहरूको इन्टेन्सन त्यो होइन।
तर अनइन्टेन्सनल्ली नै उनीहरू नजिक हुन खोज्दा उनीहरूको रूपै त्यस्तै छ, अनि एकअर्कालाई ठेस पुग्दछ। कतिचोटि परिवारमा पनि यही हुने गर्दछ। अब उद्देश्य चाहिँ चोट पुर्याउने होइन, तर गर्दै जाँदाखेरि माया देखाउन खोजेको, तर के हुन्छ, त्यहाँनिर चाहिँ एकले अर्कालाई चोट पुगिरहेको हुन्छ। वास्तवमा सोच विचार गरेर चोट पुर्याउन खोजेको हुँदैन, तर त्यो दुम्सीले जसरी एकअर्कालाई भेट्दाखेरि त्यहाँ काँडाले घोच्दछ, त्यस्तै नै कतिपटक हामीहरूमा पनि तरिका नजानेर, बुझ्न नसकेको कारणले गर्दाखेरि, ज्ञानको कमीले गर्दा कतिपटक परिवारभित्र समस्या हुने गर्दछ। एकजना डाक्टर फिलिप यान्सी भन्ने व्यक्ति हुनुहुन्छ। उहाँले भारतमा 22 वर्षसम्म कुष्ठरोगीहरूको बिचमा उहाँले मिनिस्ट्री गर्नुभयो। अनि त्यसपछि उहाँले त्यो 22 वर्षको समयमा उहाँले त्यो तिनीहरूको बिचमा काम गर्दाखेरि पत्ता लगाउनु भएको, कुष्ठरोगी भनेको तपाईँहरू सबैलाई थाहा छ, उनीहरूको औँलाहरू पुरा खिँदै त्यो कुहिएर झर्दै जान्छ, अन्तिममा औँला नै देखिँदैन। अब यो कुष्ठरोगीहरूले चाहिँ के गर्दा रहेछन् भन्दाखेरि उनीहरूलाई सुरुमा कुष्ठरोग लागिसकेपछि त्यहाँनिर सेन्स हुँदैन, त्यहाँ दुख्दो रहेनछ। अनि लाग्नै गएपछि उनीहरूलाई अलिअलि त्यस्तो दुखाइ हुँदैन, हल्का हल्का केही अलिअलि मासु हुँदाखेरि उनीहरूले साधारण रूपमा लिँदो रहेछ, जसले गर्दा उनीहरू तुरुन्तै डक्टरको पासमा जाँदैन। जब उनीहरूको त्यो समस्या बढ्दै गइसकेपछि पुरा त्यो औँलाहरू झर्न थाल्छ, अनि एकदमै लास्ट स्टेजमा पुगिसकेपछि अनि उनीहरू बल्ल कसको पासमा जान्छ? डक्टरको पासमा जान्छ कि हाम्रो त यस्तो समस्या छ, हेरिदिनुहोस् के भयो भनेर जाने गर्दछ। समस्या सुरुमा हुने बित्तिकै उनीहरूलाई अलिकति दुखाइ थाहा नहुँदाखेरि उनीहरू नगएको, तर पछि त्यो समस्या बढ्दै गएपछि हेर्दाखेरि औँला नै देख्दैन, त्यसपछि उनीहरू डक्टरको पासमा जान्छ, जति बेला ढिला भइसकेको हुँदछ। त्यस्तै गरी परिवारमा सानोतिनो समस्या आउँदाखेरि यदि त्यसलाई सामना अथवा त्यसलाई समाधान नगरेर त्यसलाई तपाईँले आँखा चिम्लेर बस्नुभयो या त्यसलाई तपाईँले चाहिँ बेवास्ता गर्नुभयो भने सायद त्यो सानो समस्या चाहिँ बढ्दै बढ्दै जान्छ, पछि एकैचोटि त्यसले ठुलो रूप लिने गर्दछ, जसले गर्दा धेरै कुराहरू बिग्रिसक्छ। त्यति बेला तपाईँको सायद सम्बन्ध नै ब्रेकअप हुने अवस्था या तपाईँको जुन जुन प्रकारको प्रेम थियो, न्यानोपन थियो श्रीमान श्रीमतीको बिचमा, त्यसमा नै कतिपटक आघात परेको अवस्था हुन सक्छ। त्यसकारण जहिले पनि सुरुवातमै कुनै विषय आयो भने त्यो विषयलाई तपाईँले त्यहीँ नै समाधान गर्ने कोसिस गर्नुहोस्। त्यसलाई राखिरहनु भयो भने अर्को थपिन्छ, अर्को समस्या थपिन्छ। कि समस्या भनेको त दिन प्रतिदिन घन्टौँ घन्टौँसम्ममा, घन्टौँ घन्टौँमा थपिँदै जाने कुरा हो। अनि यो बढ्दै गइसकेपछि तपाईँ फेरि एक दिन बसेर त्यसलाई हल गर्न नसक्ने अवस्थामा पुग्न सक्नुहुन्छ। जहिले सुरु भयो, जुन कुरा हो, त्यही मोमेन्टमा तपाईँहरूले बसेर त्यसको विषयमा छलफल गर्नु पर्यो। त्यसको विषयमा तपाईँहरूले क्षमा अब लिने कुरा हो कि या तपाईँले सरी भन्नुपर्ने हो कि के हो, कसको गल्ती हो, स्वीकार गर्ने पनि गर्यो भने त्यसले गर्दाखेरि परिवारहरूमा कहिले पनि ब्रेकअप हुँदैन। एकजना परिवारहरू काठमाडौँको एउटा पास्टर हुनुहुन्छ, अनि उहाँले एकचोटि गवाही भन्नुभएको थियो, मलाई अहिले याद आउँदैछ फ्यामिलीको विषयमा। उहाँ चाहिँ एकदमै विकट गाउँको हुनुहुन्थ्यो, हलो जोतेर खाने व्यक्ति हुनुहुन्थ्यो। तर उहाँले विवाह गरेको श्रीमती चाहिँ दार्जिलिङको एकदमै पढे लेखेको अनि एकदमै स्ट्यान्डर्ड जीवन बिताएको मान्छे, हलो के हो भन्ने कुरा उहाँले कहिले पनि नदेख्नु भएको। अनि त्यो जो सिस्टर हुनुहुन्छ, उहाँ चाहिँ अब पहिला दार्जिलिङमा क्याम्पस क्रुसेड थियो, पछि बन्द भएपछि उहाँ चाहिँ नेपालमा ट्रान्सफर हुनुभयो, त्यहाँ सेवा गर्न जानुभयो काठमाडौँमा। अनि जाँदाखेरि यो पास्टरसँग उहाँको भेट भयो अरे। भेट भइसकेपछि अब उनीहरूलाई राम्रो लाग्यो, दर्शन मिल्यो, भिजन मिल्यो। त्यसपछि एक वर्षपछि उनीहरूले विवाह गरे। विवाह गरिसकेपछि अब श्रीमतीलाई गाउँमा लिएर जाँदाखेरि म आज तिमीलाई आलु देखाउँछु भन्दाखेरि श्रीमती आलुको बोटमा हेर्दा खै त आलु भन्छन् रे। किनभने उसको सोचाइमा आलु चाहिँ माथि फल्छ। जब उसले खनेर त्यो माटोभित्रको आलु देखाएन तबसम्म त्यो श्रीमतीलाई भनाइ गर्छ, एकदमै कहिले पनि दुःख नगरेको, गाउँको कुराहरू थाहै नपाएको एकजना स्त्रीको बारेमा उहाँले भन्दै हुनुहुन्थ्यो। अनि उनीहरूले यस्तो प्रार्थना गर्थे, प्रभु हामीलाई कहिले पनि झगडा नल्याउनुहोस्, हाम्रो परिवार शान्तिमा हुन सकोस्, कहिले पनि मनमुटाव नहोस्, कुनै पनि कन्फ्लिक्ट नआओस्। उनीहरूको यो प्रार्थना हुन्थ्यो। जहिले पनि श्रीमान श्रीमती बिहान र बेलुका हात समातेर एकअर्काको लागि प्रार्थना गर्नुहुन्थ्यो। तर के भयो, विवाह गरेपछि बिस्तारै बिस्तारै अब यो पास्टर चाहिँ एकदमै पिरो नखाने व्यक्ति, तर उहाँ चाहिँ एकदमै अकबरे, जुन त्यो डल्ले खोर्सानी हुन्छ नि, त्यो डल्ले खोर्सानी एकदम पिरो खाने व्यक्ति। अब एक दिन चाहिँ उहाँले तरकारी पुरा मासु, पाहुना पनि आउनु भएको थियो अरे, अनि त्यसपछि चिकन मजाले बनाउनु भयो अरे, सबैजनाले भन्छ अरे, ओहो, तपाईँको मासु त मेरो मुखैमा जिब्रैमा लागेको छ, कति मिठो बनाउने, कस्तो कला भएको। तर यो पास्टर टेन्सनमा हुनुहुन्छ, किनभने उहाँले त्यो ग्रेभी खानै सक्नु भएन, किन उहाँ कहिले पनि पिरो नखाने व्यक्ति। भनाइको अर्थ पिरो खानेबाट आएको र पिरो नखाने व्यक्ति जब एक हुन्छ, कतिचोटि खानाकै विषयमा त बढी हाम्रो समस्या हुन्छ। अब त्यहाँ कति समस्या भयो होला सोच्नुहोस्। पास्टर त यो पनि चिन्ता गर्दैछ कि अब आधा किलो प्याज अब एक हप्तासम्म पुग्नुपर्ने थियो, एकै दिनमा ग्रेभीमा सबै खर्लप्पै गयो, आधा किलो टमाटर गयो, अब कसरी चलाउने। त्यसपछि के हुँदै गयो, अब बिहान उठेपछि श्रीमतीले उहाँलाई एउटा तातो मतलब चिया अब एउटा कपमा लिएर जानुभयो। त्यसपछि पास्टरले सुरुप सुरुप आवाज निकालेर गरेर आवाज निकाल्दै पिउनु हुँदो रहेछ। अनि अब उहाँले श्रीमतीले भन्छ, चिया पिउँदा त्यसरी पिउनुहुन्न, आवाज निकाल्नुहुन्न भनेर उहाँले सिकाउनु हुँदो रहेछ। अब पास्टरलाई बच्चैदेखि उसको बुवाले आमाले, अब हाम्रो गाउँतिर पनि हाम्रो हजुरबा हजुरआमा ठुलो त्यो स्टिलको ग्लासमा चिया पिउँदा कस्तो मजाले पिउनुहुन्छ नि, सुरुप सुरुप आवाज निकाल्दै। तर अब अलिकति शिक्षित ठाउँमा तपाईँको त्यसरी चिया पिउँदा आवाज निकाल्नु, दाँत देखाएर खानु, त्यो सबै म्यानरलेसमा आउने गर्दछ। अब कति उनीहरूलाई समस्या भएन, उनीहरू जहिले प्रार्थना गर्थे, प्रभु हामीलाई मिलापमा राख्नुहोस्। तर हेर्नु, सानो सानो कुरा, चिया पिउने कुरा, पिरोको कुरा। अनि त्यसपछि उहाँ चाहिँ अब हातै, अब गाउँमा हातले खाने बानी, मजाले 2-3 मिनटमा भात खाने मान्छे अब भन्नुहुन्छ, अब हातले खानुहुन्न, बिस्तारै चमचले चबाई चबाई खानुपर्छ, एकदम पचाउन सजिलो हुन्छ भनेर उहाँलाई चमच दिए अरे। अब कहिले चमच चला भएको, चमच चलाए कहिले यता ठ्याङ्ग गर्छ, कहिले उता ठ्याङ्ग गर्छ, ठ्याङ ठ्याङ ठ्याङ। अब त्यो स्टिलको थाल हुन्छ, पुरानो समयमा ठुलो थाल हुन्छ, आवाज आएको आइगल्छ अरे। अनि श्रीमतीले भन्छन्, आवाज निकालेर खानुहुन्न, शान्त खाँदाखेरि तपाईँ पनि ध्यान दिनुहोस् है, आवाज ननिक्लोस्। वास्तवमा उहाँले आवाज निकाल्न चाहेको त होइन, तर अब चम्चाले खाने आइडिया नभएपछि निक्लिने नै भइगयो। भनाइको अर्थ एउटा सबै फ्यामिलीमा पनि यस्तै खानपिनका कुराहरू, पिरोको कुरा, सोचाइका कुराहरू, सानो सानो चिया पिउने कुराहरू, यस्तै कुराले कतिपटक द्वन्द्व ल्याउने गर्छ। तर प्रभुको अब त्यो चाहिँ पास्टर र बुझेको व्यक्ति भएको कारण समस्याहरूलाई उनीहरूले बढ्न दिएन, त्यहीँनिर समाधान गरे, जसले गर्दाखेरि कुनै पनि त्यस्तो रूप हुन पाएन। धेरै समयमा हाम्रोमा चाहिँ समस्या सानो भए पनि त्यसले ठुलो रूप यस कारणले लिन्छ, किनभने हामी चाहिँ त्यो समस्यालाई एकअर्कालाई दोस्याउनको लागि मात्रै त्यो समस्यालाई अगाडि लिएर आउने गर्दछौँ। एकअर्काको समस्यालाई बुझिदिएर त्यसलाई हामीले स्वीकार गर्नु पनि हाम्रो एउटा महानता हुनुपर्दछ। किनभने वचनमा हामी देख्दछौँ, येशू ख्रीष्टले जसरी मण्डलीलाई प्रेम गर्नुभयो, त्यसै गरी एफिसीको पुस्तकमा हामी एकचोटि पढौँ त त्यहाँनिर पावलले भन्दैछ, जसरी येशूले मण्डलीलाई प्रेम गर्नुभयो तिमीहरूले पनि आफ्नो श्रीमतीहरूलाई प्रेम गर भनेर पावलले त्यहाँ भनिरहेको छ, होइन? एक ठाउँ एफिसी 5 अध्यायको 24 पद हेर्नुहोस् त।
जसरी मण्डली ख्रीष्टको अधीनमा छ।
नै, 25, सरी, 25 पदमा छ।
पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर।
पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर। यदि पत्नीहरूको कमजोरी छ, उनीहरूको यस्ता आफ्ना आफ्नो बानीहरू छ भने पनि प्रेम गर्नुपर्दछ। अनि
जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो।
जसरी ख्रीष्टले पनि मण्डलीलाई के गर्नुभयो? प्रेम गर्नुभयो।
र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो।
हेर्नुहोस्, अब ख्रीष्टले, अब एउटा प्रश्न मेरो ध्यान दिएर सुन्नुहोस्। ख्रीष्टले हामी सिद्ध भएको बेलामा, हामी पर्फेक्ट भएको बेलामा प्रेम गर्नुभएको हो कि हामी काम नलाग्ने व्यक्ति भएको बेलामा? काम नलाग्ने। जसरी ख्रीष्टले तिमीहरू काम नलागेको बेलामा आफ्नो प्राण दिएर प्रेम गर्नुभयो, पतिले पनि आफ्नो पत्नीलाई काम नलाग्ने बेलामा प्रेम, काम लाग्ने बेला त जम्मै सबैले प्रेम गर्छ, तर काम नलाग्ने बेलामा पनि के गर्नु पर्यो? प्रेम गर्नु। भनाइको अर्थ उसको गल्तीहरूलाई क्षमा दिनु पर्यो, स्वीकार गर्नु पर्यो। यसलाई पोजिटिभली लिनु पर्दछ। यदि श्रीमानको गल्ती छ भने श्रीमतीले यो सोच्नु पर्यो कि मेरो श्रीमानलाई क्षमा दिनको लागि मैले एउटा अनुग्रह प्राप्त गर्दैछु। हालेलुया। श्रीमानले गल्ती गर्दाखेरि श्रीमतीले त्यो भन्नु पर्यो, श्रीमतीको गल्तीमा श्रीमानले पनि भन्नु पर्यो कि आज मैले फेरि एउटा अनुग्रह प्राप्त गरेँ कि मेरो श्रीमतीलाई म के गर्न सकौँ? क्षमा दिन सकौँ। यो अनुग्रह हो तपाईँको लागि, किनभने परमेश्वरले फरक फरक विचार भएकोलाई एक गराउँदै हुनुहुन्छ। अब त्यहाँ चाहिँ क्षमाको कुराहरू एकदमै आउने गर्दछ, त्यसमा कुनै पनि सन्देह छैन। तपाईँ जतिसुकै विवाह नगर्नुभएका तपाईँ जतिसुकै एकअर्कालाई चिने पनि आखिरमा विवाह भइसकेपछि समस्या आउँछ आउँछ, किनभने यो पृथ्वीमा भएको कारणले समस्या त त्यहाँनिर आउँछ आउँछ। तर त्यसलाई क्षमा दिने कुरा, स्वीकार गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा। हामी अझ अगाडि बढ्दै जाँदैछौँ। हामीलाई विशेष गरी पावलले पहिलो कोरिन्थी 12 अध्याय र रोमीको पुस्तक 12 अध्यायमा त्यहाँ चाहिँ उदाहरण पनि दिएको छ। उदाहरण चाहिँ के छ भन्दाखेरि वरदानहरू धेरै थरीका छन्, तर प्रभु चाहिँ एउटै हुनुहुन्छ भनिएको छ। भनाइको अर्थ तपाईँले विवाह गरेको व्यक्तिको जीवनमा पनि समस्याहरू त धेरै छ, तर हुनुपर्ने चाहिँ तपाईँहरू एक नै हो। जसरी अलग अलग वरदान भए तापनि त्यो सबै कुरालाई हामी एउटै प्रभुको महिमाको निम्ति त्यसलाई हामी चलाउँदछौँ। त्यहाँ पावलले हाम्रो शरीरको अङ्गहरूको पनि कुरा गरेको छ। हाम्रो शरीरमा हामीलाई मनपर्ने अङ्ग पनि छन्, हामीले कतिचोटि भ्यालु नदिएको अङ्गहरू पनि छ। तर याद गर्नुहोस्, तपाईँले भ्यालु नदिने अङ्ग पनि तपाईँको लागि इम्पोर्टेन्ट छ। तपाईँले यो अङ्ग चाहिँ नभएको भए पनि हुन्थ्यो अथवा यो कमजोर छ भनेर सोच्नुभएको छ, त्यो धेरै कामको छ, किनभने त्यो हामी बुझ्दैनौँ। तर मेडिकल साइन्स पढ्नेहरूले, डक्टरहरूले भन्ने गर्दछ, हाम्रो शरीरमा कुनै पनि नचाहिने कुरा परमेश्वरले या ईश्वरले हामीलाई दिएकै छैन। जे पनि हामीमा छ, एकदमै हाम्रो लागि आवश्यक कुरा नै उहाँले दिनुभएको छ। अब कतिलाई लाग्छ नाक यस्तो छ, नाक यस्तै त हुनुपर्छ, यो माथि भएको भए कस्तो हुन्थ्यो? आँखा तपाईँको हेर्नुहोस्, अब यो आँखा चाहिँ एउटा यता एउटा पछाडि भएको भए कस्तो लाग्थ्यो? कतिले भन्दा त पछाडि पनि देख्न सक्थ्यो, राम्रै हुन्थ्यो। पछाडि कसैले कुरा काट्न पाउँदैन थियो, हेर्न पाउँदैन। तर परमेश्वरले सुन्दर बना, अलग अलग ठाउँमा छ, सानो ठुलो छ, के के छ, तर एकदमै पर्फेक्ट छ। त्यस्तै गरी तपाईँले विवाह गर्नुभएको तपाईँको श्रीमती होस् या श्रीमान होस्, जोसुकै भए तापनि उनीहरूलाई परमेश्वरले केही विशेषता दिनुभएको छ जो तपाईँको भन्दा फरक छ। तपाईँले त्यसलाई स्वीकार गर्नु नै समस्याको समाधान हो, समस्याको हल हो। उसको समस्या, उसको अलग कुरालाई तपाईँले हटाउन खोज्नु चाहिँ समस्याको समाधान होइन। अब यदि हाम्रो बिचमा भएको सानो सानो समस्यालाई हामीले हल गरेनौँ, त्यसलाई हामीले पन्छाएनौँ अथवा त्यसलाई सोलुसनतिर हामी लागेनौँ भने त्यसले के के कुरामा असर गर्दछ? पहिलो चाहिँ यसले तपाईँको कम्युनिकेसनमा ग्याप हुने गर्दछ। कतिजना हुनुहुन्छ तपाईँहरू ड्युटीबाट आएपछि आफ्नो श्रीमतीसँग कुराकानी गर्नलाई, कम्युनिकेसनमा, वार्तालापमा समय बिताउनुहुन्छ? आज दाजुभाइहरू कम हुनुहुन्छ, तर म सोध्दैछु, तपाईँले जवाब दिनु पर्दैन, तर मनमा सोच्नुहोस्, कतिपटक किन हामीलाई हाम्रो श्रीमतीसँग कुरा गर्न मन लाग्दैन? किनभने त्यही हो, उसको अलग्गै विचार छ, मेरो अलग्गै छ, कुरै मिल्दैन, किन कुरा गर्ने? श्रीमतीको पनि त्यही होला। तर साइन्सले भनेअनुसार श्रीमान, केटाहरू र केटीको कुरामा केटाहरू चाहिँ दिनमा 12,000 वटा शब्द बोल्न सक्छ अरे, अनि केटीहरू चाहिँ दिनमा 20 देखि 25,000 बोल्न सक्छ अरे। अनि समस्या चाहिँ के भन्दाखेरि अब दाजुभाइहरू चाहिँ आफ्नो काम गर्ने ठाउँमा त्यो 12,000 शब्द बोलिसक्छ। अब घरमा आएपछि को बाँकी छ? 25,000 वटा वर्डहरू बोल्ने श्रीमती बाँकी छ कि मेरो श्रीमान कुन बेला आउँछ र म भन्न सकौँ। श्रीमान अलरेडी थाकेर आफ्नो कुरा सकेर आइसक्यो। अब उसले यहाँ आएर जसरी पनि सुन्नुभयो, सुनेन भने त्यही समस्या हुन्छ कि मेरो श्रीमानले सुन्दै सुन्दैन, मलाई बुझ्दै बुझ्दैन, यसको त कति अन्त पो चक्कर चलेको छ कि, आजकल धेरै व्हाट्सएप चलाउँदैछ। एकचोटि यस्तै भएछ, एकचोटि व्हाट्सएपकै कुरा गरौँ। नेपालमा एकजना अब पास्टर अगुवा हुनुहुन्थ्यो, उहाँले चाहिँ अब कुनै साथीलाई गुड नाइट भनेर गुड नाइट मेसेज पठाउनु भएको, त्यो चाहिँ अल सेलेक्ट भएर त्यसमा गएछ अरे। अनि एउटा जोडी चाहिँ राति सुत्न लागेको, त्यहाँ टिङट्याङ मेसेज आउँछ अरे। त्यसपछि श्रीमानले ऊ सुते बेला हेर्छ, फलानु व्यक्तिको गुड नाइट मेसेज आएको छ। ला, यसको त कहाँ चक्कर पो रहेछ, राति किन त्यसले मेरो श्रीमतीलाई गुड नाइट भन्ने? त्यसपछि भोलिपल्ट तुरुन्तै उठेर त्यो व्यक्ति कहाँ गएर भनेछ, हाम्रो परिवारमा मेरो श्रीमतीलाई तिमीले किन आँखा लाउँदैछौ, किन तिमीले गुड नाइट मेसेज लेखेर पठायौ? अनि श्रीमान, त्यो केटाले भन्छ कि मैले मेरो साथीलाई पठाउन लागेको, तर त्यहाँ अल सेलेक्ट भएर उसलाई पनि गएको, मलाई माफ गर्नुहोस् भन्दा पनि यो पत्याउँदैन। होइन, मैले अस्ति पनि तिमीहरू त्यहाँ चर्चमा एक्लै एक्लै कुरा गरेको, त्यहाँ कतै साइडमा कुरा गरेको देखेको थिएँ। मान्छेको हेर्नुहोस् कहाँबाट कहाँ पुगिसक्यो। अनि एकचोटि एकजना एल्डरको घरमा पास्टर जानुभएछ अरे। त्यसपछि पास्टरले त्यहाँ एल्डरको श्रीमती हुनुहुँदो रहेछ।
अनि उहाँलाई सोधिन्छ, खोइ त एल्डर साहब, एल्डर बुवा कता हुनुहुन्छ भनेको, ओ उहाँ गएर हेर्नुहोस् न, कान्छी श्रीमतीसँग हुनुहुन्छ भनेर क्या। अनि पास्टर त दङ्ग, एल्डर भएर कान्छी श्रीमती बिहा गर्यो। अनि तुरन्त कोठा खोल्दा हेरेको, उहाँ त एउटा ल्यापटपमा बसिरहनु भएको रहेछ। अनि त्यसपछि पास्टरले उहाँलाई, दिदीलाई सोध्नुहुन्छ, त को हो कान्छी श्रीमती भने, उहाँ त एक्लै हुनुहुन्छ त भनेको, अरे त्यही देखेन ल्यापटप, अफिसमा जाँदा पनि त्यही ल्यापटप, बाहिर जाँदा पनि त्यही ल्यापटप, घरमा आउँदा पनि त्यही ल्यापटप, अनि त्यही कान्छी श्रीमती भएन त भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। भनाइको अर्थ कतिपटक कम्युनिकेसनको ग्यापले गर्दाखेरि कतिपटक तपाईँहरूको सम्बन्धमा असर पर्ने गर्छ। यदि तपाईँको बीचमा भएको समस्यालाई समाधान गरिएन भने चाहिँ त्यसले चाहिँ तपाईँको वार्तालापमा नै समस्या हुने गर्दछ। अनि श्रीमतीहरू भनेको जहिले पनि बोल्न मन पराउने, मतलब त्यसलाई नकारात्मक भनेको परमेश्वरले दिएकै त्यही हो। अब 12,000 मात्रै यहाँ दिनुभएको छ, यता झन्डै डबल छ। अब त्यसको सदुपयोग त गर्नु पर्यो, होइन सुनिता बहिनी? अनि श्रीमान अलरेडी थाकेर आएको हुन्छ। अब श्रीमतीले बोल्न थालिसकेपछि श्रीमानलाई एकदमै त्यहाँ इरिटेट हुन्छ। अब कति सुन्नु यसको, कति मैले विचार गर्नु। अनि त्यसपछि अब श्रीमानले अब तिम्रो कुरा त्यहीँ राखेपछि सुनौला भनेर यदि ऊ सुत्नतिर लाग्यो भने के हुन्छ? समस्या हुन्छ। त्यसकारण श्रीमानहरू जतिसुकै थाके पनि घरमा पुगेपछि कमसेकम सायद आधा घन्टामा 35,000, 25,000 शब्द सकिन्छ होला, सुन्नुहोस्। अनि सुन्दाखेरि श्रीमतीलाई तल राखेर आफू कुर्सीमा नबस्नुहोस्, किनभने ए भन त, ए हो र भनेर तल हेर्नु पर्छ। त्यसमा आई कन्ट्याक्ट। काउन्सिलिङ गर्ने व्यक्तिले यस्तो सल्लाह दिन्छ कि कुरा गर्दाखेरि चाहिँ जहिले पनि आँखा आँखा जुधाउनुपर्छ, तब मात्र झुट बोल्न सक्दैन। अथवा अनि तपाईँले केही भन्नु पर्दैन। श्रीमतीहरूको चाहिँ यो हुँदैन कि मेरो श्रीमानले मलाई उत्तर दियोस्, किन श्रीमतीलाई उत्तर सुन्ने बानी हुँदैन है, उसलाई चाहिँ भन्ने मात्रै हुन्छ। बस तपाईँले चाहिँ सुनिदिनुहोस्, केही भन्नु पर्दैन, ए हो ला, अनि त्यसपछि बस यति भन्नुहोस्, सबै समस्या समाधान। त्यसपछि के भन्छ थाहा छ? कुरा भनिसकेपछि भन्छ, आज त खसीको मासु खाऊँ है, किनभने उसको मन हल्का भइसक्यो। तपाईँ कुरा नसुनिकन सुन्नुहोस्, तपाईँलाई गुन्द्रुक पनि थाक्ने छैन। त्यसकारण जहिले पनि 25,000 बोल्ने श्रीमती पनि घरमा बसिरहेछ, जसले मलाई केही भन्नुपर्छ। अनि श्रीमतीहरूको चाहिँ आफ्नो कुरा भनेरै हो मन हल्का गराउने, अरू कुनै उपाय छैन। तर श्रीमानको फेरि उल्टा हुन्छ। श्रीमानको घरमा, सरी, अफिसमा काम गर्ने ठाउँमा, ड्युटी गर्ने ठाउँमा, सेवकाईमा टेन्सन भयो भने तपाईँ श्रीमतीहरूले घरमा आउने बित्तिकै क्वेसन नगर्नुहोस्, आज कहाँ गयो, आज के भयो, किन श्रीमानले एकदम त्यसले दिक्क हुन्छ। हामी त धेरैचोटि त्यही गर्छौँ, होइन? अब श्रीमान आउने बित्तिकै उसको पुरा हामी आज दिनभरिको त्यहाँनिर हिसाब माग्न थाल्छौँ, रिपोर्ट माग्छौँ, कहाँ गयो, कति कसलाई भेट्यो। तर उनीहरू थाकेर आएको बेलामा केही पनि नसोध्नुहोस् रे, उसको चाहिँ झोला बोक्छ भने झोला राखेर यसो बेडमा आराम गर्नु भन्नुहोस्, एक कप कफी दिनुहोस्। अनि त्यसपछि तपाईँले बिस्तारै बिस्तारै कुराहरू सोध्नुहोस्, तब उसले भन्छ। अब डाइरेक्ट आउने बित्तिकै तपाईँ आज किन ढिला आयो, 6 6 भइसक्यो, किन आएन, 1 घन्टा किन लेट भन्ने बित्तिकै उसलाई गाह्रो हुन्छ नि। खुद त निक्लेर अमिनाबाद गएर त्यसपछि त्यहीँको बिरयानी खाएर अनि राति 10 बजी मात्रै घर आउँछ। त्यसकारण जहिले पनि यो कुरालाई ध्यान दिनुहोस् कि श्रीमान थाकेको छ भने तपाईँले तुरुन्तै क्वेसन नगर्नुहोस्, पहिला उसलाई शान्त गराउनुहोस्, पहिला उसको टेन्सन के हो त्यो बुझ्ने कोसिस गर्नुहोस्। एकजना व्यक्ति यस्तो अमेरिकामा एउटा पास्टरको कुरा, पास्टर होइन, अर्को एउटा बिजनेस गर्ने व्यक्ति, उसको बिजनेसमा एकदम लस भइसकेपछि अन्तमा उसले सबै आफ्नो कारोबार छोड्नु पर्यो। अब कारोबार छोडिसकेपछि अब हाम्रो श्रीमतीहरू हो भने त भन्थ्यो कि तँ त जान्दैनस्, तँ त गवार होस्, तँ त केही पनि आइडिया नभएको। तर यो श्रीमती यति पोजिटिभ हुनुहुन्थ्यो कि उसले चाहिँ श्रीमानलाई भन्यो कि तिम्रो लस भएर केही पनि भएको छैन, परमेश्वरले अझ ठुलो तिमीलाई दिन चाहनुहुन्छ। जब हानि भएको देख्नुहुन्छ त्यति बेला नकारात्मक कुरा गरेर अझ धेरै आगोमा घिउ थप्ने काम नगर्नुहोस्। त्यसलाई कसरी हुन्छ पोजिटिभली बोलेर उसलाई एउटा नयाँ इन्करेज दिनुहोस्, नयाँ हौसला दिनुहोस्। अनि त्यसपछि त्यो श्रीमान घरमा आउँदाखेरि श्रीमतीले भन्नुभयो अरे, तिम्रो बिजनेस लस भएको कुरा मैले थाहा पाएँ, तर तिमी यसैमा चिन्तित नहौ, किनभने परमेश्वरले तिमीलाई अझ धेरै बढाउनुहुन्छ। अब त्यो कुरा सुन्ने बित्तिकै यो श्रीमानलाई एउटा नयाँ खुसी, एउटा नयाँ उत्साह मिल्दछ। अनि त्यसपछि उनीहरू टेन्सनमा परे, 2 महिना भइसक्यो केही पनि छैन। त्यसपछि श्रीमतीले एउटा त्यो जुन पैसाहरू यसो जम्मा गर्ने भाँडो हुन्छ खुत्रुके, त्यो खुत्रुके कहिलेदेखि वर्षौँदेखि अब बुढाले यसो 2000 रुपियाँ दिँदा 1000 त्यसमा, 1000 उसमा खर्च गरेको थियो होला। त्यो जम्मा गरेको पैसाको त्यो ठुलो भाँडो ल्याएर उसको अगाडि फुटाउँदाखेरि, दुईजना मिलेर गन्दाखेरि लगभग 8 महिनासम्म उनीहरूलाई बसेर खानको निम्ति त्यसमा पैसा रहेछ। त्यसपछि श्रीमतीले उनलाई इन्करेज गरेर उसको चाहिँ लेख्ने शैली, किताबहरू लेख्ने पनि एउटा खुबी थियो अरे। अनि श्रीमतीले उनलाई भने अरे, तिम्रो बिजनेस लस भए तापनि तिमी अब बुक लेख्नको लागि कोसिस गर। अब उसले सुरुमा त अब कहाँ यत्रो बिजनेस गरेर त केही लागेन, अब मैले किताब लेखेर के चाहिँ हुन सक्छ, हाम्रो परिवार कसरी चल्छ? तर श्रीमतीको उत्साहको कारणले श्रीमानले फेरि एउटा किताब लेख्न थाल्यो। त्यो किताब लेखेको कारणले एकदमै अमेरिकामा त्यो व्यक्ति चाहिँ प्रसिद्ध भयो, जसले गर्दा उनीहरू लखपतिको एकदम लखपतिबाट पनि माथि उनीहरू पैसाको क्षेत्रमा धेरै माथि पुगे। तर अब त्यो बिजनेस लस्ट हुने बित्तिकै श्रीमतीले उसलाई टोक्न थालेको भए, डाँट्न थालेको भएदेखि के हुन्थ्यो होला सोच्नुहोस्। त्यहाँ कति धेरै समस्या हुन्थ्यो, सायद छोटपत्र नै हुने थियो होला। त्यसकारण जहिले पनि समस्या हुँदाखेरि त्यसलाई बढाउने होइन, तर इन्करेज गरेर अर्को नयाँ बाटोमा हिँड्नको निम्ति पनि हामीले विशेष गरी उत्साह दिने गर्नुपर्दछ, विशेष गरी श्रीमतीहरूले। किनभने श्रीमानहरूको चाहिँ यस्तो हुन्छ, उनीहरू चाहिँ घरमा टेन्सन भयो भने त्यो चाहिँ उनीहरूको काममा पनि त्यसको असर हुन्छ अरे। एकजना बाइबल टिचर हुनुहुन्थ्यो, उहाँ चाहिँ हामीहरूकै समयमा पढाउन आउनुहुन्थ्यो, तर कहिले पनि टाइममा नआउने, 10 मिनट लेट आउने। हप्तामा दुईटा मात्रै उहाँको क्लास थियो, तर उहाँ चाहिँ जहिले पनि लेट आउने। अनि लेट आउँदै आउने भएपछि पछि त्यहाँको अब जो गरेर उसलाई अब हटायो। अनि पछि पत्ता लगाउँदाखेरि किन यो व्यक्ति चाहिँ लेट आउँदो रहेछ, किन यो चाहिँ तनाव, कहिले कपालै नकोरी आउने, कहिले चाहिँ अब मोजा पनि उल्टो लगाएर आउने, अनि किन भनेर पत्ता लगाउँदा चाहिँ जहिले पनि श्रीमतीले कराएको कराइ, डाँटेको डाँटै, एकदमै तिमी यो गर्ने, तिमी ऊ गर्ने भनेर नकारात्मक कुरा भनेपछि अब यो सकारात्मक सोच भएको व्यक्तिको पनि सोच के हुन थाल्यो? नकारात्मक हुन थाल्यो। अनि त्यसपछि नयाँ नराम्रो बाटो अपनाउने, नराम्रो चिजहरू खाने पिउने, त्यसरी बन्दछ। त्यसकारण जहिले पनि समस्यालाई हामीले समाधान गर्नको निम्ति चाहिँ तपाईँले यसलाई विचार गर्नुहोस् कि उसको कुरा के हो, उसलाई कसरी मैले त्यस कुरादेखि छुटाउन सक्छु, त्यो कुरा विचार गर्नुपर्दछ। समय धेरै अगाडि बढिसक्यो है। यही हो कि हरेकको फिजिकल स्ट्रक्चर पनि फरक छ। जस्तै केटा र केटीको अथवा श्रीमान श्रीमतीको शारीरिक बनावट पनि फरक छ। अब डक्टर मेडिकल साइन्सले भनेअनुसार श्रीमानहरूको छाला चाहिँ पातलो हुने गर्छ अरे। त्यस कारणले मोटाउन पनि समय लाग्छ, दुब्लाउन पनि तुरुन्तै दुब्लाउन सक्छ, मतलब मोटाउन पनि तुरुन्तै मोटाउन सक्छ। तर श्रीमतीहरूको, दिदीबहिनीहरूको चाहिँ छाला बाक्लो हुन्छ अरे। अब मैले भनेको कुरा होइन, तर रिसर्चबाट पत्ता लगाएको कुरा। अनि श्रीमतीहरू चाहिँ एकचोटि मोटाइसकेपछि घट्नलाई के हुन्छ? गाह्रो पर्छ, किनभने मोटो छाला छ, अब मोटाउन पनि समय लाग्छ, अनि मोटाइसकेपछि घट्नलाई पनि गाह्रो पर्दछ। श्रीमानहरूको आँखा र श्रीमतीको आँखा फरक। श्रीमानहरूको चाहिँ जो यो कालोभन्दा बाहिरको भाग चाहिँ ठुलो हुन्छ रे, जसले गर्दा टाढाको कुराहरूलाई देख्न सक्छ रे। तर श्रीमतीहरूको चाहिँ यो कालो भाग चाहिँ ठुलो भएकोले त्यही कारण कतिचोटि घरमा श्रीमानले मोजा, त्यही भएको मोजा पनि देख्दैन। ए मेरो मोजा, मेरो पनि त्यही समस्या हुन्छ, घरमा मोजा खोज्नुपर्छ, तर उसले भन्छ त्यहीँ त छ भनेर उसले ठ्याक्कै पत्ता लगाइहाल्छ। आसफको टाई म कहिल्यै भेट्न सक्दिनँ, आइडेन्टिटी कार्ड कहिल्यै भेट्दिनँ, तर दिपाले तुरुन्तै भेट्छ, किन आसपासमा भएको कुराहरू उनीहरूले ठ्याक्कै पत्ता लगाउँछ, तर केटाहरू चाहिँ टाढामा भएको कुरालाई उनीहरूले हेरिरहेको हुन्छ। अब अर्को समस्या कहिले हुन्छ? सपिङ गर्न जाँदा, होइन? सपिङ गर्न जाँदा याद गर्नुभएको छ, श्रीमान जहिले पनि घडी हेर्छ, अनि त्यसपछि हेलमेट लगाएको छ भने हेलमेट फुकाल्दै गर्दै छ, त्यसपछि पसलबाट नि बाहिर भित्र गइरहन्छ। अब काठमाडौँतिर चाहिँ यस्तो ट्रिक लाउँछ कि जब कुनै कपल केही सपिङ गर्न आएको छ भने तुरुन्तै एउटा गर्मी छ भने एउटा कोक मगाइदिन्छ, नत्र भने जाडो छ भने चिया मगाउँछ। उनीहरूको पोलिसी कि अब चिया दिइसकेपछि, यो दिइसकेपछि यिनीहरू बस्छन्, पक्का केही न केही किनेर पछि तपाईँको त्यो दिएको पैसा त्यही सामानमा एड गर्छ है। त्यसमा फ्रीमा खाएँ भनेर नसोच्नुहोस्। भनाइको अर्थ श्रीमानहरू चाहिँ समय केन्द्रित हुने गर्छन् क्या। उनीहरू चाहिँ जहिले पनि यो अमिनाबाद गयो भने यति समयमा गएपछि फेरि मलाई अर्को ठाउँमा जानुपर्छ, त्यहाँ गएर काम गर्नुपर्छ, त्यसपछि अर्को ड्युटी भ्याउनुपर्छ। उनीहरू चाहिँ समय केन्द्रित हुने गर्छन्, लक्ष्य केन्द्रित। तर श्रीमतीहरू चाहिँ अब उनीहरू चाहिँ घटनाप्रति मात्रै केन्द्रित हुन्छ। अब के को लागि गएको? सपिङ। सपिङ भएपछि अब आज सपिङ गर्ने नै हो। त्यसपछि अब जाँदा त सँगै गएको थियो, फर्किँदाखेरि दुई अलग अलग, श्रीमान अर्कै बाटो, श्रीमती अर्कै बाटो। किन भन्दाखेरि तालमेल। जब तपाईँहरू सपिङ गर्न जानुहुन्छ, छुट्टीको समय जानुहोस् कि म पुरा आज श्रीमतीसँग पुरा घुम्न सकौँ अथवा जे जे किन्नु छ किन्न सकौँ। अथवा तपाईँले पनि सोच्नु पर्यो कि मेरो श्रीमानलाई यहाँ पछि अर्को ठाउँमा जानुपर्ने होला, त्यहाँ जानको लागि मैले अलिकति कम छनौट गर्ने हो कि। अब श्रीमतीहरूको छनौट धेरै हुन्छ, अब एउटा सुट हेऱ्यो भने त्यहाँ मन परेन अर्कोमा, तर श्रीमान भनेको यही सुटमा जीवन बित्ने र यो लिऊ अर्को पछि फेरि लिउला भन्ने गरिन्छ। त्यसकारण जहिले पनि यो कुरामा पनि तालमेल मिल्यो भने चाहिँ सजिलो हुने गर्दछ। अरू धेरैवटा कुरा छ, तर आउने हप्ता हामी अझै बाइबलबाट पनि हेर्नेछौँ कि पोइन्टमा कि श्रीमान कस्तो हुनुपर्दछ, श्रीमती कस्तो हुनुपर्दछ। तर आजलाई चाहिँ हामी यति नै गरौँ कि एउटै कुरा मैले तपाईँहरूको बिचमा भनेको छु कि हरेकको नेचर फरक छ, हरेकको परमेश्वरले दिनुभएको खुबी फरक छ। त्यसले गर्दाखेरि कन्फ्लिक्ट हुने गर्दछ। त्यसलाई हामी नबढाउँ, तर त्यसलाई समाधानतर्फ लिएर जाउँ। अनि जहिले पनि यो कुरालाई ध्यान दिउँ कि मेरो श्रीमती जस्तो म कसरी बन्न सक्छु, मेरो श्रीमान जस्तो म कसरी बन्न सक्छु। मेरो श्रीमानलाई जस्तै उदाहरणको लागि श्रीमानलाई अब भुटेको मासु मनपर्छ, तर तपाईँलाई ग्रेभी मनपर्छ। कोसिस गर्नुहोस्, हप्तामा 2 दिन मासु खानुहुन्छ, एक दिन चाहिँ भुटेको मासु बनाइदिनुहोस् ताकि श्रीमान खुसी होस्। अर्को दिन श्रीमानले ल्याउने बित्तिकै भन्नुहोस्, आज भुटेको होइन, आज चाहिँ ग्रेभी बनाउनुहोस् ताकि श्रीमती पनि खुसी होस्। बुझ्दै हुनुहुन्छ? अब तपाईँ हप्तामा दुवै दिन ग्रेभी मात्रै बनाउनु भयो भने श्रीमान त त्यसै अब रिसाउने भयो, किनभने श्रीमतीले आफ्नै मात्र इच्छा पुरा गर्छ। ताली बजाउँदै हुनुहुन्छ है, क्या गर्ने? भनाइको अर्थ यसरी तपाईँले छलफल गर्नु पर्यो। खाने कुरामा, लगाउने कुरामा, गर्ने बनाउने लक्ष्यहरूमा, किन्ने कुराहरूमा तपाईँहरूले मिलेर गर्नु पर्यो। त्यही हो प्रेम भनेको। प्रेम भनेको चाहिँ केवल बाहिरबाट गर्छु भन्ने, तर यस्तो परिस्थिति आउँदाखेरि चाहिँ त्यहाँ लड्यो भने त्यो प्रेमको परिभाषा होइन। त्यसै घरमा गएर श्रीमान श्रीमती आज बेलुका बसेर पहिलो कोरिन्थी 13 अध्याय मजाले पढ्नुहोस् अनि कोसिस गर्नुहोस् कि यहाँ भने जस्तै मैले प्रेम गरेको छु कि छुइनँ। श्रीमानले पनि हेर्नुहोस् कि मैले यहाँ वचनमा भनेअनुसार प्रेममा भएको यो खुबीहरू, यो परिभाषा मेरो जीवनमा छ कि छैन। यो तपाईँले आज बेलुकी एक्सर्साइज गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् अनि तपाईँको परिवार आशिषित हुनेछ। आउने हप्ता हामी अझै परिवारको विषयमा, छोराछोरीको विषयमा पनि हामी विचार गर्ने नै छौँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको छ। आउनुहोस्, एकछिन हामी प्रार्थना गरौँ कि हाम्रो परिवारलाई प्रभुले जोड्नु भएको छ। हाम्रो परिवार प्रभुमा बलियो हुन सकोस् र एक आपसमा पनि बलियो हुन सकोस्। यदि कुनै पनि त्यस्तो तपाईँहरूको परिवारभित्र द्वन्द्वका कुराहरू अहिले पनि खड्किरहेको छ भने तपाईँले ती कुराहरूलाई मनमा लिएर तपाईँले त्यस कुराहरूलाई प्रार्थनामा उचाल्नुहोस् अनि भन्नुहोस् कि म यो कुरामा मेरो श्रीमानलाई क्षमा गर्दछु अथवा म यो कुरामा मेरो श्रीमतीलाई क्षमा गर्दछु, किनभने म ऊ जस्तै हुनको लागि उसलाई मनपर्ने कुरा म गरिदिनको निम्ति चाहन्छु भनेर तपाईँले आज प्रार्थनामा निर्णय लिन सक्नुहुन्छ। अनि यदि कुनै त्यस्ता गल्तीहरू छ जो तपाईँले आफ्नो श्रीमान या श्रीमतीसँग भन्नुपर्नेछ, म चाहन्छु तपाईँले घरमा गएर आज तपाईँ परिवार बसेर प्रभुको उपस्थितिमा प्रार्थनामा तपाईँले एकअर्कालाई क्षमा लिने दिने कुरा पनि गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी मिलेर प्रार्थना गरौँ। हालेलुया। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परिवार तपाईँको योजना हो। परिवारलाई बनाउने तपाईँ परमेश्वर हुनुहुन्छ। तपाईँले एउटा ईश्वरीय परिवारलाई यो पृथ्वीमा चाहना गर्नुभएको छ। तर शैतानले प्रभु हाम्रो परिवारहरूमा धेरै पटक प्रभु साना साना कुराहरूद्वारा फुट ल्याएर हाम्रो परिवारहरूलाई भङ्ग गरिरहेको छ। प्रभु, हामी प्रार्थना गर्दछौँ, हामी हरेकको परिवारहरू एउटा नमुनाको परिवार, ओ प्रभु, समाजमा अरू भट्किएका बिग्रिएका परिवारको अगाडि एउटा उदाहरणको परिवार, एउटा प्रेमको परिवार हाम्रो परिवारहरू हुन सकोस् भनेर हामी प्रार्थना गर्दछौँ। हालेलुया, हालेलुया। अनि कुनै पनि यस्ता प्रभु हाम्रो परिवारमा भएका कमी कमजोरीहरू छन् भने तपाईँले ती कमी कमजोरीमा, ती कुराहरूमा विजय पाउनलाई तपाईँले आफ्ना प्रियहरूलाई सहायता गर्नुहोस्। हालेलुया। आज दिउँसोको समयमा प्रभुलाई तपाईँ भन्न सक्नुहुन्छ, प्रभु मेरो परिवारमा यो कुरामा कमी छ, म त्यसको लागि प्रार्थना गर्दछु, तपाईँले क्षमा गरिदिनुहोस्, तपाईँले हामीलाई त्यो कुरामा जित्नलाई हामीलाई सहायता गर्नुहोस् भनेर तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। हो, जुनसुकै तपाईँको अन्डरस्ट्यान्डिङमा खलबल गराउने छ, त्यसलाई आज तपाईँले सल्युसनतर्फ तपाईँ अगाडि बढ्नुहोस्। त्यसलाई हल गरेर एउटा नयाँ शान्तिमा तपाईँको परिवार प्रवेश गर्न सकोस् भनेर म तपाईँको लागि अनुरोध गर्न चाहन्छु। हालेलुया, हालेलुया। आफ्नो परिवारको आशिषको लागि प्रभुसँग प्रार्थना गर्नुहोस्। परमेश्वरले अब्राहमलाई बोलाउनुभयो, भन्नुभयो, म तेरो घरानालाई, तेरो परिवारबाट एउटा जातिलाई खडा गर्नेछु। अनि परमेश्वरले अब्राहम र साराबाट एउटा आशिषित जातिलाई यो पृथ्वीमा इस्टाब्लिस गर्नुभयो। अनि आज परमेश्वरले तपाईँलाई पनि परिवारमा बाँध्नुभएको छ, जोड्नुभएको छ। यसको उद्देश्य हो तपाईँको परिवारद्वारा एउटा ईश्वरीय जेनेरेसन उहाँ ल्याउन चाहनुहुन्छ। आफ्नो जेनेरेसनको लागि प्रभुसँग प्रार्थना गर्नुहोस् कि प्रभु, मेरो पुस्ताले, मेरो आउन लागेको भावी पुस्ताले तपाईँ परमेश्वरलाई नै सेवा गर्न सकोस्, तपाईँकै आराधनामा मेरो परिवार समर्पित हुन सकोस् भनेर प्रार्थना गरौँ। जसरी यहोशूले भनेका छन्, म र मेरो घरानाले जीवनभरि परमप्रभुकै सेवा गर्नेछौँ, उहाँकै आराधना गर्नेछौँ। आज हामी पनि हाम्रो परिवारको लागि एउटा निर्णय लिन सकौँ। प्रभु, म यो निर्णय लिँदछु कि म र मेरो घराना, मेरो परिवारले तपाईँ जीवित परमेश्वरलाई नै हामी आराधना गर्नेछौँ। हालेलुया। प्रभु धन्यवाद। हामी एउटा कोरस गाउँ, मेरो परिवारमा नयाँ काम गर्नुहोस् भनेर हामी यो कोरसलाई गाउनेछौँ।